हामी चाहिँ वर्सिपमा जानुभन्दा अगाडि आज एउटा वचनको खण्डलाई हेर्नेछौँ। विलापको पुस्तकबाट, विलाप 3 को 24, 25 र 26 मा यसो लेखेको छ। अनि अझै 27 सम्म पनि मैले यसलाई पढ्नेछु। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुको उद्धारको बाटो खोज्नु, बाटो हेर्नु असल हो। हालेलुया। है, परमप्रभुलाई भरोसा गरेर उहाँको बाटो हेर्नु चाहिँ असल हुन्छ भनेर वचनले हामीलाई सिकाउँदछ। त्यति मात्र होइन, आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। हालेलुया। युवा अवस्थामा नै परमप्रभुको जुवा बोक्नु चाहिँ एकदमै असल हुन्छ भनेर हामीले परमेश्वरको यो वचनहरूलाई हामी मनन गर्दै आउनुहोस्, हामी वर्सिपमा जानेछौँ। हामी 15 नम्बरको कोरस गाएर हामी सबैजना वर्सिपमा जानेछौँ। आउनुहोस्। आऊ पूजौँ राजपुजारी, आऊ भजौँ पवित्र जाति, भज येशू मुक्तिदाता, मुनि प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah. धन्य भन उहाँको नाउँलाई, धन्य भन उहाँको नाउँलाई, भज येशू
मुक्तिदाता,
मुनि प्रिय महिमाको राजा। Hallelujah, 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 hallelujah. Yes, Lord. धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। हामी हजुरलाई धन्यवाद दिन्छौँ। सारा आराधना, स्तुति, महिमा, प्रशंसा, भक्ति, इज्जत, वैभव, सम्मान र सामर्थ्य टघार्दछौँ। जस्ताको तस्तै हजुरको पाउमा आएका छौँ। हामी पाउमा दण्डवत गर्छौँ। हजुरको वस्त्र छोएर हामी निको स्वतन्त्र हुन चाहन्छौँ। प्रभु, एक एकको आराधनालाई छुनुहोस्, लिनुहोस्, कबुल गर्नुहोस् परमेश्वर। हालेलुया।
ए सबै जातिका मानिस हो, हालेलुया। ए सबै जन हो, उहाँको तारिफ गर, किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। र अहिलेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, आमेन, हालेलुया, हालेलुया, यहोवा यिरे, यहोवा रफा, यहोवा शालोम, यहोवा निसी, विजयका परमेश्वर पिता प्रभु, अनि हिजो, आज अनि सदैव एक समान रहने परमेश्वर, हजुरलाई धन्यवाद चढाउँदछु परमेश्वर, सारा जाति जातिका परमेश्वर। ओ परमेश्वर पिता, सारा जातिलाई प्रेम गर्नुहुने, पृथ्वीमा भएको मानिस जातिलाई प्रेम गर्नुहुने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर, हजुरलाई धन्यवाद चढाउँछु। हजुरको प्रेमको लागि धन्यवाद, हजुरको अनुग्रहको लागि धन्यवाद। हजुरको नजरमा हामी धेरै साना छौँ, सानो भए पनि हजुरले हाम्रो वास्ता गर्नुभएको लागि धन्यवाद। ओ, हामीलाई उठाउनु भएको लागि धन्यवाद। Thank you, Jesus.
Hallelujah, hallelujah.
Hallelujah, स्तुति, महिमा, प्रशंसा होस् प्रभु तपाईँको।
परमेश्वर प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँ एकमात्र प्रभु, शुद्ध परमेश्वर हुनुहुन्छ प्रभु, अति उच्च परमेश्वर प्रभु। आज हामी तपाईँको चरणमा आउँदछौँ प्रभु, तपाईँलाई स्तुति चढाउँदछौँ प्रभु, तपाईँलाई महिमा चढाउँछौँ प्रभु, तपाईँलाई सारा जय जयकारहरू चढाउँछौँ परमेश्वर, किनकि तपाईँ मात्र हाम्रो प्रेमिलो परमेश्वर।
आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ उद्धार। यी दिन हुन् इजरायलका झैँ सुक्खा हड्डी शरीर बन्ने। यी दिन हुन् प्रभुका दास दाऊदको झैँ प्रशंसा गर्ने मन्दिर बन्ने। अनि यी दिन हुन् कटनीका संसारका खेतहरू। हामी हौ प्रभुका खेतका खेताला, वचन घोषणा गर्ने। हेर उनी आउँछन् बादलमा, सूर्य झैँ चम्कँदै, तुरहीको आवाजमा, चर्को गरी कराऊ, छुटकाराको वर्ष सियोनबाट चाहिँ आउँछ उद्धार।
परमेश्वर तपाईँ
हालेलुया। स्तुति, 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 महिमा, प्रशंसा होस् प्रभु, तपाईँको
जीवित परमेश्वर हुनुहुन्छ। तपाईँले आज सामर्थ्य दिनुभएको छ परमेश्वर। तपाईँले हामी एक एकलाई प्रभु तपाईँले चिन्नुभएको छ प्रभु। प्रभु, तपाईँ एक मात्र हुनुहुन्छ प्रभु, हाम्रो जीवनको मालिक तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँले हाम्रो असल गोठालो हुनुहुन्छ।
हालेलुया। कृपा हामी प्रत्येकमा प्रभु तपाईँको
तपाईँले छुनुभएको छ प्रभु, तपाईँले हाम्रो दैनिकको जीवनमा सुरक्षा दिनुभएको छ,
महसुस गरेका छौँ प्रभु, थाहा गरेका छौँ, तपाईँको छुवाई हे प्रभु, तपाईँले दिन प्रतिदिन तपाईँको आत्मामा अगाडि बढाउनलाई प्रभु प्रत्येकलाई अगाडि बाँड्नुभएका छौँ।
प्रभु, हामीले केही पनि होइन
हामी जे जसो छौँ होइन प्रभु, तपाईँमा अगाडि बढी जाने हो, आत्मामा अझ तपाईँमा परिपक्व हुँदै जाने हो प्रभु, हामी प्रार्थना गर्छौँ प्रभु, दुधे बालक सरी प्रभु, एउटा कलिलो खाने व्यक्ति प्रभु, हामी
महिमाको योग्य हुनुहुन्छ प्रभु। हामीलाई पापको खाँचोबाट निकाल्नु प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ स्वर्ग र पृथ्वी विराजमान हुने परमेश्वर हुनुहुन्छ प्रभु। आज तपाईँ सर्वव्यापी, सर्वज्ञानी परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो एकमात्र असल मित्र, असल हुनुहुन्छ प्रभु तपाईँ। हालेलुया प्रभु, हामी एक एकले चढाएको यो महिमाको भेटी, यो धन्यवादको भेटीलाई प्रभु तपाईँले ग्रहण गर्नुभएको छ भन्ने घोषणा गर्दछु प्रभु। सारा इज्जत महिमा प्रभु तपाईँकै हातमा राख्दै माग्छु बिन्ती प्रभु येशू ख्रीष्टको नाममा। आमेन।
आमेन, आमेन। हालेलुया।
आदरणीय
हुन्छ, सबैजना वर्सिपरहरूलाई धेरै धन्यवाद। God bless you. आजको हाम्रो सङ्गतिमा हजुरहरूले असल तरिकाले हामीसँग प्रभुको महिमाको निम्ति हामीले कोसिस गऱ्यौँ अनि परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, अब हामी अगाडि बढ्नेछौँ। हामी मन्डेमा हामी सेयरिङको गर्छौँ। बिहान पनि हामीले अलिकति सेयरिङ गऱ्यौँ। त्योभन्दा अगाडि म हजुरहरूलाई अलिकति वचनको खण्डहरूतिर लाँदैछु। थोरै वचन पनि हेरेर हामी फेरि सेयरिङतिर जानेछौँ। हजुरहरूले आफ्नो आफ्नो पवित्र बाइबल निकाल्नु हुनलाई म अनुरोध गर्छु। हालेलुया। हामी यो दिनहरूमा एउटा हाई लेभलको वरदानहरू है, अन्य भाषा र अगमबाणीको वरदानहरूको विषयमा हेर्दै थियौँ। तर त्यो अगमबाणीको वरदानहरू भन्दा पनि हामी चाहिँ वरदानहरू कसरी के के छ त, परमेश्वरले दिनुभएका आत्मिक वरदानहरू भन्ने बारेमा आज हामी अलिकति हेर्नेछौँ। पहिलो कोरिन्थी 12को 4देखि 11सम्म छ। पहिलो कोरिन्थी 12को 4देखि 11सम्म छ। पहिलो कोरिन्थी 12 निकाल्नुहोस् त। जतिजनाले निकालिसक्नुभयो, 4देखि 5 पढिदिनुहोस् त। पहिलो कोरिन्थी 12को, जसले भेटाउनु भएको छ म्युट खोलेर पढिदिनुहोस्।
हुन्छ, म पढिदिनेछु। पहिलो कोरिन्थी 12को 4 र 5। यसै
4देखि 11।
वरदानहरू
4 5 पढिदिनुहोस्, दुईटा पढिदिनुहोस् एकजनाले।
वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु एउटै हुनुहुन्छ। आमेन।
हालेलुया। है, वरदानहरू चाहिँ कस्तो हुँदो रहेछ? विभिन्न प्रकारको हुँदो रहेछ है। वरदानहरू चाहिँ विभिन्न प्रकारको। हामी घरमा, एउटै घरमा पनि कोही कोही मान्छेहरू चाहिँ एकदमै सरसफाइको वरदान भएको हुन्छ, कोही कोही चाहिँ मजाले टेबलमा बसेर खाने मात्रै वरदान हुन्छ है। लुगा धुने वरदान पनि हुँदैन, अनि लुगा कसैले धोइदिए हुन्थ्यो, आज कसले धोइदिन्छ होला, भोलि कसले धोइदिन्छ होला भनेर कुरेर बस्छ। ठ्याम्मै त वरदान छैन धुने, आफूले धोएको राम्रै हुँदैन, अनि अरूलाई पर्खेर बस्छ, कि त धोबीतिर लान्छ, लन्ड्री सर्भिसतिर लान्छ होइन। वरदान नै नभएपछि त्यो हुन्छ के। वरदान हुनेलाई फेरि अलिकति के कहाँनिर के भइरहेछ, कहाँनिर मैला देखेछ, कहाँनिर फाटेछ, कहाँनिर के रहेछ भन्ने टाइडी हुने मान्छेहरूलाई चाहिँ ठ्याक्क देख्छ। अनि घरको सरसफाइ गर्ने वरदान हुने, टोयलेट घोट्ने पनि त्यो सरसफाइको वरदान नहुने मान्छेले घोट्न मन लाग्दैन, बेसिनहरू पनि जस्तो सुकै होस् मतलबै हुँदैन, देख्दै देख्दैन कि उसले। वरदान भएको मान्छेलाई कहाँनिर फोहोर भएछ भने जुलुक्कै देखिहाल्छ, जहाँ जसको घर गयो नि देखिहाल्छ उसले फेरि वरदान भएको व्यक्तिलाई। त्यस्तो खालको पनि वरदानहरू हुन्छ जो चाहिँ सानो सानो वरदानहरूदेखि लिएर परमेश्वरले चाहिँ हामीलाई उत्कृष्ट उत्कृष्ट अचम्मको वरदानहरू, वरदानहरू यति नै हुन्छ भनेर एक्ज्याक्टली भन्न सकिँदैन। वरदान त अनौठो अनौठो असाधारण वरदानहरू, सुपर नेचुरल पावरहरू प्रभुले दिनुहुन्छ। तर वरदानहरू विभिन्न किसिमका छन् भनेर बाइबलले भन्छ। यति नै एक्ज्याक्टली यति नै हो भनेर भनेको छैन। विभिन्न किसिमको हाम्रो अनगिन्ती, हाम्रो सोचभन्दा बाहिरको वरदानहरू पनि हुन्छ, तर पवित्र आत्मा त एउटै हुनुहुन्छ। सेवाहरू धेरै थरीका हुन्छन्, तर प्रभु चाहिँ एउटै हुनुहुन्छ भनेर हामीले यहाँनिर बुझ्दछौँ। त्यसै गरी पहिलो कोरिन्थी 12को 6 र 7 पढिदिनुहोस् त। कसैले भेटाउनु भएको छ भने पहिलो कोरिन्थी 12को।
हुन्छ, जय मसीह सबैजनालाई। कामहरू धेरै किसिमका छन्, तर उनी परमेश्वरले हरेकलाई ती काम गर्ने प्रेरणा दिनुहुन्छ। सबैका हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ, प्रकट हुन हरेकलाई दिएको छ।
हालेलुया। धेरै धन्यवाद दुवैजना छोरीहरूलाई। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिएको छ। अनि कसै कसैसँग त कसै कसैले सोध्न सक्छ, है तेरिका मलाई त के पनि वरदान नदिनु भएको रहेछ क्या परमेश्वरले, मलाई त माया गर्नुहुन्न क्या परमेश्वरले भन्ने सोध्छन् कसै कसैले। तर त्यो होइन प्रियहरू।
खाना बनाउने पनि वरदानै हो, लुगा धुने पनि वरदान हो, झाडु लाउने पनि वरदानै हो, सरसफाइ गर्ने पनि वरदानै हो। कसै कसैलाई असल मिठो रोटीहरू बनाउने, अचारहरू बनाउने है, अनि अनेक अनेक बनाउने हुन्छ नि, आर्ट गर्ने, गीत गाउने, यस्तो वरदान त विभिन्न थरीको हुन्छ। तर सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पनि प्रभुले छुटाउनु भएको छैन रे। ल हेर्नुहोस् है, म त छुटेँ क्या हो भनेर नसोच्नुहोस्। नयाँ पुरानो, बच्चा वृद्ध, टिनेजर, जवान जवानी, आमा दिदी बहिनी, दाजुभाइ, वृद्ध वृद्धा, बुवा आमाहरू सबैलाई प्रभुले के गर्नुभएको छ? पवित्र आत्माले सबैको हितको लागि पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। वरदान चाहिँ हरेक मान्छेलाई, जिउँदो मान्छे जो पृथ्वीमा अहिले छ उहाँहरूलाई चाहिँ दिइएको छ भनेर वचनले भन्छ है प्रियहरू। कसैलाई पवित्र आत्माद्वारा, हामीले कतिवटा पढ्यौँ भन्नुहोस् त? 6 र 7 पढ्यौँ होइन? अब 12को 8 र 9 पढिदिनुहोस् त एकजनाले।
हुन्छ, सबैजनाले जय मसीह, म पढिदिन्छु 8 र 9। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्मा अनुसार ज्ञानका कुरा बोल्ने। 9मा कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै एक पवित्र आत्माद्वारा रोग निको पार्ने वरदानहरू दिएका छन्। आमेन।
हालेलुया, आमेन। धेरै धन्यवाद। हेर्नुहोस् त, पवित्र आत्माद्वारा नै बुद्धिको कुराहरू बोल्ने रहेछ मान्छेले। रहस्यको कुराहरू कसले बोल्दो रहेछ? यो मान्छे ट्यालेन्ट भएर, इन्टेलिजेन्ट भएर बोलेको होइन रहेछ। कहाँबाट आएको रहेछ यो कुराहरू? पवित्र आत्माले दिनुभएको वरदानबाट रहस्यको कुरा, बुद्धिको कुरा आउँदो रहेछ। अनि ज्ञानको कुराहरू पनि कहाँबाट आउँदो रहेछ? पवित्र आत्माले दिनुभएको वरदानबाट आउँदो रहेछ। धेरै पढे लेखेको, थियोलोजी गरेकोले मात्रै ज्ञानको कुरा बोल्छ भनेको होइन। नपढेको प्रभुको दासहरू पनि देख्नु भएको छ नि तपाईँहरूले, होइन? कतिजना त सेकुलर स्कुलहरूमा धेरै डिग्रीहरू हासिल नगरेको प्रभुको दासहरूले पनि अभिषेक पाएपछि चाहिँ पवित्र आत्माले चलाउनु भएर धेरै गहिरो गहिरो आत्माको कुराहरू, ज्ञानको कुराहरू बोल्नुहुन्छ। कसरी बोल्नुहुन्छ भन्दाखेरि यो वरदान दिनुभएको हो, परमेश्वरले गिफ्ट दिनुभएको। बाबाले आफ्नो छोरालाई, मनपर्ने छोरालाई चाहिँ जहिले पनि एकदम असल गिफ्ट दिन्छ। संसारको बाबा आमाले पनि आफ्नो मनपर्ने छोराछोरीलाई चाहिँ उसलाई यो दियो भने मनपर्छ भनेर हामी उसलाई मनपर्ने गिफ्ट दिन्छ। हामीले हाम्रो छोरी एन्जिलालाई चाहिँ 14 वर्षको हुँदाखेरि चाहिँ एउटा गिटार किनेर दिएको थियौँ कि हामीले। उसलाई चाहिँ एकदम म्युजिक मनपर्ने, अनि उसको बर्थडेमा चाहिँ हामीले सरप्राइज गिफ्ट गरेको थियौँ कि एउटा गिटार किनेर दिएको। अब नेपालको गिटार त त्यति साह्रो महँगो त हुँदैन, त्यति राम्रो खालको त नहुँदो रहेछ, उतातिर त अझै राम्रो राम्रो पाउँदो रहेछ। अनि उहाँ अमेरिकामा गएको एकजना दाइले पनि उसको बर्थडेमा फेरि अझै राम्रो गिटार दिनुभयो रहेछ, यो कोयरमा गएको देखेर। अनि जसले पनि म्युजिसियनहरूलाई चाहिँ गिटार दिँदो रहेछ, तिनीहरूले त्यो वरदानहरू, गीतहरू राम्रो गाओस् भनेर नि होला। अनि अचम्म लाग्यो मलाई। हामीले पनि एउटा गिटार दिएको थियो, यहीँ छोडेर गयो नेपालमा। उसले चाहिँ ठिकैको थियो त्यो बेलामा, त्यति महँगो खालको त होइन, तर पनि गिटार पाएर ऊ धेरै खुसी भएको थियो, उसलाई मनपर्ने गिफ्ट दियो भनेर होला। अनि हामीलाई पनि परमेश्वरले एकदमै हामीलाई मनपर्ने गिफ्ट दिन चाहनुहुन्छ। हामीलाई मनपर्ने, हामीलाई सुहाउँदो, हामीलाई स्विट हुने खालको, सुट हुने खालको गिफ्ट दिन चाहनुहुन्छ। त्यो चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ प्रियहरू। अनि कसै कसैलाई चाहिँ पवित्र आत्माद्वारा विश्वास गर्ने पनि एउटा गिफ्ट रहेछ। जस्तै हाम्रो बिहान हामी कुरा गर्दै थियौँ विमला गुरुङ भाउजूको लागि, उहाँमा चाहिँ के वरदान रहेछ त? विश्वास गर्ने के। अरूले यसो भनिदिएपछि उहाँले सुनेकै आधारमा विश्वास गरिहाल्नुहुन्छ र उहाँले पाउनु पनि हुन्छ। हामीहरू यति धेरै वर्ष भयो आफ्नो मान्छेलाई ग्रहण गराइदिने भनेर गयो, हस्पिटलबाट फर्केर गयो, भोलिपल्ट मऱ्यो प्रियहरू, आफन्तहरू। यत्रो वर्षको हामी कतिजनालाई बचाउने मान्छेहरू, सुसमाचार दिने मान्छेहरू, रेडियोबाट बोल्ने मान्छेहरू, होइन, मिडियाबाट बोल्ने मान्छेहरू चाहिँ आफ्नो मान्छे बचाउने भनेर गयो, हस्पिटलबाटै फर्केर आयो है।
भन्न हिम्मतै आएन, के भनेर भन्ने हो तिनीहरूलाई। तर हेर्नुहोस् त, नयाँ विश्वासीले 95-97 वर्षको आमालाई पनि ग्रहण गराउनु भयो। यो के हो त? विश्वासको वरदान भएको कारणले। त्यो वरदान हुनु पर्दो रहेछ पवित्र आत्माबाट, होइन र? विश्वास है, उहाँको विश्वासको कारणले। यो चाहिँ ठुलो कुरा हो प्रियहरू, यो पनि वरदान रहेछ भन्ने कुरा हजुरहरूले यसमा आज जान्नुभएको छ। अब हामी अन्तिममा छौँ प्रियहरू। पहिलो कोरिन्थी 12को 10देखि 11 पढिदिनुहोस् त एकजनाले।
हजुर, हुन्छ, म पढिदिने। सबैजनालाई जय मसीह। 10 र 11मा, कसैलाई आश्चर्य कामहरू गर्ने, कसैलाई अगमवाणी बोल्ने, कसैलाई आत्माहरू छुट्याउने सक्ने र कसैलाई विभिन्न विभिन्न भिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने। तर यी सबै उनै एक पवित्र आत्माको कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुनेछ। आमेन।
हालेलुया। है, योहरू हेर्नुहोस् त, हामीले कति यो कुराहरू हामीले देखिरहेछौँ होइन दिन दिनको जीवनमा। योभन्दा माथि 9को एउटा छुटेको छ। पवित्र आत्माबाट रोग निको पार्ने वरदानहरू दिएका छन्। रोग निको पार्ने पनि वरदान हुनुपर्छ क्या प्रियहरू। जो कोहीले प्रार्थना गरेर हात उठाउँदैमा निको हुँदैन, उहाँसँग त्यो वरदान हुनुपर्छ क्या। पवित्र आत्माबाट आएको वरदान भएको मान्छेले चाहिँ हात राखेर प्रार्थना गरिदिनु भयो भने निको हुन्छ। अनि तपाईँको छैन भने तपाईँले चाहिँ त्यो जति हात राखे पनि निको हुँदैन। उसले राखेदै हुन्छ, मैले राख्दा किन नहुने भनेर जबरजस्ती गरेर हुन्छ र? तपाईँको स्वरै छैन अनि गीत गाउँछु भनेर भनेर हुन्छ र? हुँदैन नि त, होइन? बजाउनै जानेको छैन, अब गिटारमा रगतै आउने गरी यो हातले बजाएको बजाइ गरेर बज्छ र गिटार? त्यस्तै वरदानै छैन भने हामीले चाहिँ आफ्नो पहिला त वरदान के रहेछ भनेर हामीले बुझ्नुपर्छ प्रियहरू। हाम्रो वरदान के रहेछ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ पहिला। त्यस कारणले हामीले त्यो वरदान अनुसारको आफ्नो काम गऱ्यौँ भने हामी पनि खुसी हुन्छ, शान्ति हुन्छ आफूलाई पनि भित्रबाट आफ्नो वरदान चिनेपछि, होइन? अनि त्यो अनुसारको हामी काम गर्न सक्छौँ। अनि अरूको वरदानहरूलाई त्यसको छ मेरो किन छैन भन्नुभन्दा आफूले जे पाएको वरदान छ त्यसलाई निखार्ने, खुसी हुने, अरूको वरदानलाई पनि हामीले इज्जत गर्नुपर्छ। तपाईँसँग मसँग नभएको वरदानहरू हुनसक्छ, मलाई तपाईँको वरदान इन्ट्रेस्ट लाग्छ, ओहो उहाँसँग यस्तो वरदान दिनुभयो रहेछ परमेश्वरले भनेर मलाई एकदम इन्ट्रेस्ट लाग्छ। तपाईँको वरदान उहाँले निखार्नु भयो हुन्थ्यो, तपाईँहरूको वरदान देखेर मलाई एकदम खुसी लाग्छ, परमेश्वरले उहाँलाई पनि यो वरदान दिनुभयो रहेछ भनेर मलाई इज्जत लाग्छ कि तपाईँ आफ्नै त होइन, त्यो त परमेश्वरबाट आएको वरदान हो। त्यही भएर मलाई एकदम एकदम रिस्पेक्ट गर्छु मैले हरेक मान्छेको वरदानलाई। ओहो उहाँसँग यो वरदान रहेछ, उहाँसँग आत्मा छुटाउने वरदान रहेछ, उहाँसँग अन्य भाषा बोल्ने वरदान रहेछ, उहाँसँग अगमबाडी बोल्ने वरदान रहेछ, उहाँसँग चाहिँ सेवा गर्ने वरदान रहेछ, उहाँसँग विश्वासको वरदान रहेछ, उहाँसँग निको पार्ने वरदान रहेछ भनेर म चाहिँ यो वरदानहरू चाहिँ गिफ्टहरू चाहिँ परमेश्वरबाट आउने हो र एक अर्कोलाई हामी गिफ्टहरूलाई चाहिँ आदर गर्नुपर्छ। अरूको वरदानलाई तपाईँले आदर गर्नुभयो भने तपाईँलाई परमेश्वरले अझै धेरै वरदानहरू दिनुहुन्छ। प्रिय, यसले मेरो वरदानलाई रिस्पेक्ट गर्यो भनेर अझै तपाईँलाई झन् थपी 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 दिनुहुन्छ। यो कुरा भुल्नु हुँदैन। अर्काको वरदान चाहिँ नराम्रो, आफ्नो वरदान राम्रो, आफू मात्रै राम्रो भन्न थाल्यो भने त तपाईँको भएको पनि खोसिन्छ। हामी चाहिँ सिस्टममा चल्नु पर्ने हुन्छ है, सिस्टममा चल्नु पर्ने हुन्छ। र कसै कसैलाई एकैचोटि धेरै वरदानहरू पनि आउँछ भने कसै कसैलाई बिस्तारै आउँदो रहेछ, थपिँदै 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 जाँदो रहेछ। यसमा पनि हामी होसियार हुनुपर्छ। अब निको पार्नेदेखि लिएर आत्मा छुटाउने है, कोही कोही चाहिँ गलत स्पिरिट बोलिराखेको हुन्छ कि ठ्याक्कै छुट्टिहाल्छ, यो स्पिरिटमा रहेछ यो मान्छे त गलत स्पिरिट रहेछ, यो त विश्वासी नै भएर पनि भन्ने तपाईँले ठ्याक्कै तपाईँलाई भित्रबाट भनिदिन्छ, पवित्र आत्माले भनिदिनुहुन्छ, होसियार भयो है, यो मान्छेको स्पिरिट ठिक छैन, यो विश्वासी नै हो तर यसले आज गलत स्पिरिट बोकेर आएछ भनेर भित्रबाट तपाईँलाई सङ्केत गरिदिनुहुन्छ, हृदयबाट परमेश्वरले बोल्नुहुन्छ। अनि मुख चुप लाग तैँले, अब यहाँ बोल्नु हुँदैन त हिँडिहाल भनेर भन्नुहुन्छ कहिलेकाहीँ। अनि ठ्याक्कै हामी हिँडिहाल, ल जय मसीह हजुर म त हिँडेँ भनेर हिँडिहाल्नुपर्छ, साइड लगाइहाल्नुपर्छ। गलत ठाउँ रहेछ, स्पिरिटले तपाईँलाई फन्दामा पार्न खोजेको छ भने तपाईँलाई सङ्केत गर्नुहुन्छ पवित्र आत्माले, ए त साइड लाग हिँडिहाल, यहाँ ठिक छैन भन्नुहुन्छ। अनि तपाईँ चाहिँ सुरुक्क ल जय मसीह हजुर म त हिँड्न पर्यो भनेर साइड लगाइहाल्नुहोस् है। त्यो चाहिँ के हो त?
आत्मा छुट्याउने वरदान, आत्माहरू छुट्याउने वरदान। कसैलाई भिन्न भिन्न भाषाहरू बोल्ने, जस्तै इमानुएलले इङ्ग्लिसमा वचनहरू ल्याउनुहुन्छ, उहाँलाई सजिलो लाग्छ इङ्ग्लिसमा, मैले उल्था गर्ने कोसिस गर्छु, खासै त्यति त होइन, तर त्यो वरदानले गर्दाखेरि म चाहिँ तपाईँहरूलाई बुझाउन सक्छु नि त। त्यो वरदान, त्यो पनि एउटा किसिमको वरदानै रहेछ है। भाषाहरू उल्था गर्ने पनि वरदानै हो। कसै कसैले अन्य भाषालाई चाहिँ उल्था गर्ने वरदान हुन्छ, अरूले अन्य भाषा बोलिरहेको हुन्छ, उसले चाहिँ उल्था गरिरहेको हुन्छ, त्यो पनि वरदान हो। अनि कसैलाई चाहिँ भाषाहरू अर्थ खोलिदिने वरदान हुन्छ, इङ्ग्लिसमा बोल्ने, अर्कोले हिन्दीमा, इङ्ग्लिसमा। हामीले चाहिँ हिन्दी, नेपाली, इङ्ग्लिस, गुरुङ भाषा, थकाली भाषामा हामी बोल्न सक्छौँ, त्यति भाषामा गर्न सक्छौँ यदि गर्ने हो भने है। अब तर यी सबै एक पवित्र आत्माका कामहरू हुन्। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हाम्रो इच्छाले होइन रहेछ क्या, किनभने हामीले हामीलाई बनाएको हो त होइन नि त, उहाँले हामीलाई बनाउनु भयो नि त। हामीलाई कस्तो बनाउने, आमाको गर्भमा हाम्रो आकार कस्तो बनाउने, हाम्रो नाक, आँखा, मुख कस्तो बनाइदिने भनेको त उहाँलाई थाहा छ नि त। हाम्रो बानी बेहोरा कस्तो हुन्छ भन्ने कुरा नि उहाँलाई थाहा छ। त्यही भएर वरदान पनि उहाँले नै दिनुहुँदो रहेछ। बुझ्दै हुनुहुन्छ मलाई? हालेलुया। यो वरदान पनि उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। अन्तिममा सबैले पढिदिनुहोस् त प्रियहरू। उहाँले हरेकलाई उहाँको इच्छा अनुसार वरदान दिनुहुन्छ। हालेलुया। हाम्रो इच्छाले ल तिमीलाई यो वरदान, तिमीलाई यो वरदान भनेर होइन कि उहाँले हरेकलाई उहाँको इच्छा अनुसारको वरदान दिनुहुन्छ। हालेलुया। हुन्छ, आज हामीले वरदानको बारेमा सिकेका छौँ। आशा गर्छु हजुरहरूले यसबाट केही न केही त सिक्नु भएको छ। वरदानहरूलाई माझ्नुभन्दा अगाडि वरदानहरूको बारेमा सिक्नु धेरै जरुरी छ। हामी यो दिनहरूमा वरदानहरूलाई माझ्ने कोसिस गर्दैछौँ होइन? अनि भाषामा प्रार्थना गर्ने, वर्सिप, लामो वर्सिप गर्ने, अनि अगमबाणीको विषयमा सिक्दैछौँ यो हप्ता भनेपछि त्योभन्दा अगाडि त हामीलाई वरदान के हो भन्ने बारेमा त जान्नु जरुरी छ। त्यही भएर आज हामीले परमेश्वरले दिनुभएको आत्मिक वरदानहरूको बारेमा थोरै भए पनि सिकेका छौँ। आशा गर्छु हजुरहरूले घरमा गएर पनि पहिलो कोरिन्थी 12को 4देखि 11लाई हेर्नुहोस्, अझै एकचोटि अझै राम्ररी पढ्नुहोस्, हजुरलाई चाहिँ कण्ठै हुन्छ, यो राम्रोसँग बुझ्न सक्नुहुन्छ। हालेलुया। धेरै धन्यवाद। अब हामी सेयरिङमा जानेछौँ। यो हप्ता चाहिँ हामीले को कोले सेयरिङ गर्नुभयो, मलाई यसो हात हल्लाइदिनुहोस् त। कसले गरिसक्नुभयो? 3 जना, 4 जना, 5 जना, 6, 7 जनाले गरिसक्नुभयो। यता पनि गरिसक्नु भएछ, बिमला भाउजू नि गरिसक्नुभयो। हामीसँग नगरेको भनेको जेसिका, प्रिस्किला, प्रेम सिंहजी मात्रै हुनुहुँदो रहेछ क्या हो आज। अब जेसिकाबाटै सुरु गरौँ है त, यो हप्ता कसरी बित्यो भनेर जेसिकाबाटै सुरु गरौँ।
हुन्छ, सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
धन्यवाद। यो हप्ता चाहिँ राम्रै भयो। अब वचनहरूबाट पनि अब यो हामी चाहिँ वरदानहरू चाहिँ बारेमा अब आज सिकिहाल्यौँ, अनि अन्य भाषाको वरदानहरूको बारेमा पनि सिक्यौँ र उपवासको बारेमा धेरै कुराहरू सिकेका छौँ यो हप्ता चाहिँ। अनि जे होस् परमेश्वरसँग अझै नजिक भएर चाहिँ हिँड्नलाई चाहिँ अझै सिक्दैछु। अनि अझै हामी पापी हुँदाखेरि नै उहाँले हामीलाई कति प्रेम गर्नुभयो होइन, हामीले चाहिँ त्यो उहाँहरूको वरदानहरू सम्झेर चाहिँ हामी जिउनुपर्छ। हामीलाई कति बहुमूल्यको तुल्याउनु भएको छ परमेश्वरले भन्ने कुरा हामीले वचनबाट नै सिकेका छौँ। किनकि उहाँ चाहिँ धर्मीहरूको लागि होइन, तर हामी जस्तै पापीहरूको लागि चाहिँ उहाँ चाहिँ आउनुभएको हो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र मेरो पनि पढाइहरू चाहिँ राम्रो हुँदैछ। अहिले चाहिँ धेरै डकुमेन्टेसनहरूको काम हुँदैछ त्यो इक्जामको लागि चाहिँ। अनि अबबाट चाहिँ भोलिबाट चाहिँ अनलाइन क्लास पनि हुन्छ भन्नुभएको छ, त्यही भएर चाहिँ अनलाइन क्लासमा जोइन हुन्छु। अरू यो हप्ता चाहिँ राम्रै भयो, ठिकै भयो, अब पढाइहरू हुँदैछ अनि सबै कुरा ठिकै नै छ।
हालेलुया। हुन्छ, यो हप्ता राम्रो राम्रै भएछ हाम्रो जेसिका छोरीलाई। प्रभुले धेरै आशिष दिनुभएको होस् है। अब हामी इन्डियातिर जाउँ न त। प्रेम सिंहजीलाई धेरै दिनमा देखिएछौँ, उहाँले पनि धेरै आशिष बटुल्नु भयो कि यो हप्ता। सुन्तलीजीलाई जय मसीह भनिदिनुहोस्।
परमेश्वरलाई धन्यवाद। अनि गुरुआमा, गुरुबा लगायत सबैजनालाई जय मसीह।
जय मसीह।
हजुर गुरुआमा, यो समय अनि यो पनि हप्ता एकदम राम्रो बित्यो है। परमेश्वरलाई धन्यवाद भएको होस्। र हामी पनि यतातिर पनि सेवा समितिहरू पनि पाइराखेका छौँ र हजुरहरूको प्रार्थना, परमेश्वरको अनुग्रहद्वारा र राम्रै छ। जब प्रभुलाई विश्वास गरेर लगभग एक हप्ता पछाडि अनि इन्डियातिर आउँदै थियौँ हामी, त्यस समयमाथि ट्रेनमा बस्दाखेरि धेरै चाहिँ भिड लागिराखेको थियो। निकल्यो क्या त, जब ट्रेनमा बस्ने बित्तिकै भित्र एकदम यस्तो पुरा मान्छे है, मान्छे छिर्ने ठाउँ नै। त्यहाँ देखेर अनि जबरजस्ती गरी त्यो ट्रेनको माथि यो एउटाको काखमा हामी तिनजना कि चारजना अलरेडी बसिरहेका थिए, तिनीहरूको बिचमा म जबरजस्ती गरी कोचिहालेँ। अनि कोचिँदाखेरि त्यो झोला राख्ने ठाउँ पनि झोला यस्तरी समातेर माथि माथि त्यस्तो भइराखेको थियो। पछि चाहिँ मैले छोटो त्यहाँ चाहिँ प्रार्थना गरेँ, प्रभु तपाईँको इच्छा के छ, यदि छ भनेपछि तपाईँ लग्यो भने हामीलाई बस्नको व्यवस्थाहरू। त्यहाँदेखि लगभग एक दुई स्टेसन 2 घन्टा अगाडि चाबी दिएँ मैले आपको सर, सरी है। सरी है, अलिकता डिस्टर्बेन्टको कुरा यहाँनिर अफिसमा क्लियर छुट्टी भएको छैन, त्यही भएर अलिअलि बिच बिचमा डिस्टर्बहरू आउँछ। जब प्रार्थना गरिराखेको थिएँ मैले, त्यहाँदेखि हामी चारजनाको टिम थियो। अनि तिनीहरू लगभग त्यहाँबाट 4 घन्टातिर हिँडिसकेपछि त्यो हुने टिमहरूले अब तिनीहरू चाहिँ बसिरहेको मान्छेहरूले भन्न थाले कि नै हामी यो हुने ट्रेनमा हामी बस्न सक्दैनौँ, यो ट्रेनमा चाहिँ हामी अर्को ट्रेन बसेर जान्छौँ भनेर त्यहाँनिर तिनीहरूले त्यो पुरै सिट खाली गरिदिए। अनि हामीहरू त्यहाँनिर मजासित बसेर गयौँ। मैले त्यहाँनिर देखेँ साँच्ची नै परमेश्वरले हाम्रो कुराहरू चाहिँ सुन्नुहुने रहेछ, प्रार्थना सुन्नुहुने रहेछ भन्ने कुरा त्यहाँनिर मैले परमेश्वरको फर्स्ट त्यहाँ गवाई भनौँ कि या त अब प्रार्थना भनौँ है, त्यहाँ सुनाइ भएको मैले त्यहाँनिर देखेँ मैले। अनि त्यहाँदेखि गएर धेरै कुराहरू अब हामीले सिक्दै गयौँ र परमेश्वरलाई धन्यवाद भएको होस्। पवित्र आत्माको वरदानद्वारा आज गुरुआमाले सिकाउनु भयो है। मैले पहिला त बस्न पाएको थिइनँ, तर साँच्ची नै पवित्र आत्माको कामहरू अनि उहाँको इच्छा अनुसार हुन्छ। पवित्र आत्मा न त कसैबाट माग्न सकिन्छ, न त पैसा हालेर किन्न सकिन्छ। परमेश्वरको इच्छा अनुसार जसलाई चाहनुहुन्छ अनि त्यही पनि वरदान दिनुहुन्छ परमेश्वरले है। त्यही भन्न चाहन्छु। जसरी चाहिँ प्रेरितको पुस्तकमा हेर्ने हो भने पनि त त्यहाँ एउटा सामरिया जादु हेरेर पैसा दिन्छ, म त्यो पनि पवित्र आत्मा मलाई पनि देऊ भन्दाखेरि अब त्यहाँनिर चाहिँ पत्रुसले र त्यहाँनिर है पैसाले पनि किन्न सकिँदैन भन्ने कुराहरू सुनेका छौँ है। र हुन्छ, फेरि पनि जय मसीह।
हुन्छ, प्रेम सिंहजीलाई पनि धेरै धन्यवाद। यो हप्ता चाहिँ राम्रै भएछ। उहाँले एउटा अतीतको कुरा पनि, धेरै पहिलाको कुरा पनि राखिदिनु भयो। यो हप्ताले पहिलाको कुरा पनि याद दिलाइदिनु भएछ उहाँलाई, होइन? परमेश्वरको त्यो पनि वरदान हो, पहिलाको कुराहरू याद हुने पनि। हुन्छ, यो समय म प्रिस्किला तामाङ बहिनीलाई दिँदैछु। कस्तो भयो यो हप्ता हामीसँग?
हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।
जय मसीह।
मेरो चाहिँ यो हप्ता ठिकै ठिकै भयो। उता घरमा गएँ, मम्मीहरूसँग भेट भयो, अनि बहिनीसँग भेट भयो, अनि सबै ठिकै भयो, राम्रै भयो। अनि यहाँ चाहिँ आउँदा नि बाटोमा चाहिँ गाडीहरू पनि राम्रै तरिकाले पाएँ, अनि सफल तरिकाले नै आउन सकेँ। अनि पढाइहरू पनि भइरहेछ, अनि त्यसको लागि पढाइ चाहिँ ठिकै ठिकै भइरहेछ अहिलेसम्म त। अब के हुन्छ फाइनलमा चाहिँ त्यो चाहिँ थाहा भएन, अब त्यसको लागि चाहिँ प्रिपेरेसन गर्दैछु। त्यसमा चाहिँ ठिकै खै के हुन्छ थाहा भएन, तैपनि परमेश्वरसँग प्रार्थना गर्दैछु। हुन्छ, सबै ठिकै छ। अब अहिले चाहिँ मम्मीहरू पनि सन्चै हुनुहुन्छ, राम्रै हुनुहुन्छ।
प्रार्थनामा चाहिँ याद गरिदिइरहनु भएकोमा धन्यवाद। हुन्छ, यति नै। जय मसीह।
धेरै धन्यवाद। हाम्रो प्रिस्किला तामाङ बहिनीको पनि यो हप्ता ठिकै ठिकै भएछ है। ठिकै ठिकै भनेको यस्तो होला, एन्जेलाले सिकाउँछ नि, यस्तो ठिक रे यस्तो अनि यस्तो भन्छ नि, होइन? ठिकै ठिकै भएछ। हुन्छ, परमेश्वरले अझै राम्रो हुन सकेको होस्। अब हामीसँग चामन मगरसँग नि बोलाउँ न एकचोटि, कस्तो हुँदैछ हाम्रो रचना काठमाडौँबाट चामन मगर, आले मगर। मगरहरूको निकै धुइँरो लाग्छ त, के हो? हालेलुया। हजुर, जय मसीह।
जय मसीह सबैजनालाई।
कस्तो भएछ, कस्तो हुँदैछ, के हप्ता कसरी बित्यो?
कहिले अब हल्का ज्यान चाहिँ अलिकति हलुका भइरहेछ मेरो, पहिला भन्दाखेरि अलिक बेटर फिल गरिरहेछ। अनि कहिले काहीँ चाहिँ अब त्यो हुन्छ नि हल्का ज्यान काम्या काम्या जस्तो हुन्छ त्यो च्याप्दाखेरि चाहिँ, नत्र भए त्यो पहिला भन्दा चाहिँ अलिकति धेरै बेटर फिल गरिरहेको छु मैले। अनि त्यस्तो हप्तामा त खासै त्यस्तो केही भएको छैन मेरो, त्यही जब जाने आउने यत्तिकै बस्ने रुममै हो, त्यस्तो त खासै केही छैन मेरो।
ठिकै छ, जे होस्।
मेरो लागि प्रार्थना गरिदिनु।
हामी एकदमै निरन्तर प्रार्थनामा छौँ। तपाईँ पनि पहिलाभन्दा धेरै सुन्दर हुनुभएको छ, मोटाउनु पनि भएको छ है। हामीले चाहिँ अलिक मोटो घाटो देखेछौँ, अनि बिस्तारै हुन्छ, आत्तिनु हुँदैन, बिस्तारै ठिक हुँदैछ, सबै कुरा ठिक हुन्छ है। हामी निरन्तर प्रार्थनामा छौँ। कहिले तपाईँको बप्तिस्माको लागि पनि हामी प्रेयर गर्दैछौँ। तपाईँको मण्डलीमा बप्तिस्मा हुँदैछ भन्ने हामीले सुनेका थियौँ, त्यस कारणले हामी प्रार्थनामा छौँ चामन मगरको लागि। हजुरहरूले पनि प्रेयरमा याद गरिदिनु होला, व्यक्तिगत प्रार्थनामा। हाम्रो नयाँ आत्मा हुनुहुन्छ उहाँ काठमाडौँबाट है। हुन्छ, अरू हामीसँग मैले त बोल्नै पाएन यो हप्ता भन्ने कोही हुनुहुन्छ र? मलाई नि बेसरी भन्नु थियो, तेरिका मैले त पाउँदै पाएन भन्ने कोही हुनुहुन्छ? यो बिचमा तपाईँले केही छ भने भनिहाल्नुहोस् छोटकरीमा। केही नयाँ कुरा घटेछ भने पनि, नयाँ दर्शन देख्नु भएको छ भने पनि भन्न सक्नुहुन्छ, विषय पनि थप्न सक्नुहुन्छ।
हुन्छ, परमेश्वरलाई धन्यवाद। सबैजना जय मसीह।
जय मसीह।
मेरो नै अनि यो हप्तामा चाहिँ हिजो नि मैले भनेँ है मेरो गवाहीहरू, अनि यो हप्तामा चाहिँ सायद हामी अन्य भाषाको प्रार्थना धेरै गरिराखेर होला, अनि सुत्दा पनि उठ्दा पनि त्यो प्रार्थना गरिराखेको अन्य भाषामा कि त भजन गीत गाइराखेको त्यस्तो हुन्छ मलाई आजभरि। त्यो निदा पुरा फुल्ली निदाएको यस्तो मस्त निदा त्यस्तो हुँदैन, ठिक्क निदाइराखेको। अनि दुष्ट आउन थाल्यो भने ठ्याक्कै म फेरि उठेर अनि फेरि त्यो भजन गीत गाइराखेको, अनि कि त अनि प्रभुजीले त्यो वचन एफिसीको 6:10 को वचन त्यो दाबी गर्नु भन्नुभएको थियो। अनि त्यो वचनहरू दाबी गरिराखेको त्यस्तो भइराखेको छ कि हप्तामा मेरो चाहिँ। अनि कि त भजन गीत गाइराखेको हुन्छ कि त अन्य भाषामा प्रार्थना गरिराखेको हुन्छ, त्यस्तो चाहिँ भइराखेको छ। अनि दुष्ट आउँदैन बित्तिकै झुक्कै उठेर क्या शरीर त उठ्यो होइन, अनि बिम्जेर अनि त्यो प्रार्थना त्यो दाबी गरिराखेको कि त्यो अर्कै छुट्टै लेभलको त्यो एकनास ऊ भइराखेको जस्तो निन्द मस्त निदाएको होइन, त्यो हल्का निन्द्रा जस्तो कस्तो त्यस्तो चाहिँ भइराखेको छ। यो चाहिँ अचम्म भइरहेको मेरो। अनि
हालेलुया।
अनि मैले
हजुर कामहरू हुँदैछ।
अनि मैले हिजो सपना चाहिँ एउटा देखेको थिएँ दर्शन, अनि भन्न
भन्नुहोस् भन्नुहोस्।
अनि मेरो हिजो सपनामा चाहिँ के अरे निलो एउटा नदी थियो, खोला थियो, नदी त ठुलो हुन्छ, खोला थियो। अनि त्यो डाँडा पाखामा चाहिँ अनि मानिसहरू चाहिँ त्यो पानी खान नपाएर चाहिँ त्यो डाँडामा चाहिँ पानी जाँदैन रहेछ। अनि त्यहाँ चाहिँ बस्ती रहेछ डाँडामा। अनि म चाहिँ तल समयमै बस्दो रहेछ। अनि त्यो डाँडाको मानिसहरू चाहिँ तल पानी लिन आउन चाहिँ तल चाहिँ नदी थियो, खोला थियो।
अनि त्यहाँ चाहिँ दुष्ट आत्मा यति धेरै बसिराखेको रहेछ, त्यो डरले पनि उनीहरू डाँडामा रहेको मान्छे तल झरेर चाहिँ त्यो नदीमा चाहिँ पानी खान, पानी भर्न चाहिँ आउन नपाउँदा, के अरे डरले चाहिँ नआउँदो रहेछ। अनि मैले चाहिँ के अरे सोच्दो रहेछ, त्यो डाँडाको मानिसहरू अनि तल पानी खानलाई, पानी भर्नलाई आउनै पाएन, मैले चाहिँ यिनीहरूलाई पानी दिनुपर्छ, खुवाउनुपर्छ भनेर चाहिँ। अनि त्यहाँ चाहिँ यति धेरै त्यो नदीको वरिपरि किनारमा सबै त्यो दुष्ट आत्माहरू थियो, केटा मान्छेहरू, ठुल्ठुलो केटा मान्छेहरू त्यहाँ बडीगार्ड बसेको जस्तो के, त्यो पानीलाई कसैले यो पानी चाहिँ नखाओस् भनेर त्यहाँ बसेको जस्तो देखिरहेको थियो, वारिपारि दुवै ठाउँमा थियो। अनि मैले चाहिँ जम्बो कोकको के अरे बोतल हुन्छ नि हाम्रो कोकको ड्युको ठुलो बोतलहरू लगेर चाहिँ मैले चाहिँ त्यो डाँडामा गएको मानिसहरू चाहिँ पानी दिनुपर्छ भनेर चाहिँ अनि म चाहिँ आँटिलो भएर जाँदो रहेछ कि। अनि त्यो दुष्ट आत्मा मान्छेहरू चाहिँ, अनि त्यो दुष्ट आत्मा चाहिँ रिसाउँदो रहेछ होइन, म त्यो पानी भर्न आएको देखेर चाहिँ। अनि तिनीहरूले मेरो नजिक चाहिँ कोही पनि आउन सकेन, उनीहरू आफ्नै ठाउँहरूमा स्थानहरूमा बसेको थिएन, माथिबाट तलसम्म पारी पनि बसिराखेको थियो। अनि मेरो नजिक चाहिँ उनीहरू आएन, आफ्नै ठाउँमा खडा भएर चाहिँ मलाई रिसाइराखेको थियो, कराइराखेको थियो तिनीहरूले। अनि म चाहिँ गएर पानी भरेँ, यिनीहरूले केही पनि मलाई गर्न सक्दैन भनेर आँट लिएर चाहिँ अनि पानी भर्यो। अनि पानी भरेर त्यो नदी तरेर जाँदा त्यही दुष्ट आत्माको छेउबाट भएर गयो, त्यसले पनि मलाई गाली गर्यो के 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 भनेर रिसायो, तर त्यसले मलाई केही पनि गर्न सकेन। अनि मैले त्यो डाँडा भएको मानिसहरूलाई, त्यो पाखामा बसोबास गर्ने मानिसहरूलाई चाहिँ लगेर त्यो पानी खुवाएको थियो। अनि उनीहरू चाहिँ डरले चाहिँ, दुष्ट आत्माको डरले चाहिँ तल चाहिँ पानी भर्न चाहिँ नआएको, नसकेको त्यस्तो चाहिँ देखेको थियो। मेरो त्यति हो।
हालेलुया। यो चाहिँ गोस्पलको दर्शन हो। अहिले हामी गोस्पल भनेको सुसमाचारको दर्शन के। कति मान्छेहरू सुसमाचार त राम्रै लाग्छ, तर इष्टमित्रहरूले के भन्छ, समाजहरूले के भन्छ, आफन्तले के भन्छ भनेर त्यो जीवनको पानीलाई चाहिँ खान पाउँदैन नि त। जस्तै ग्रहण गर्ने कुराहरू, अनि हामीले हामी सँगसँगै सङ्गति गर्ने कुराहरू, सबै कुरा राम्रो लाग्छ उहाँहरूलाई, निको पनि राम्रो लाग्छ, सिस्टम पनि राम्रो लाग्छ। तर हाम्रो बाउ बाजे इष्टमित्र यो सब कसरी हुन्छ, यो सम्भवै छैन, अरूले के भन्छ भन्ने खालको यो धेरै हाम्रा इष्टमित्र नातागोताहरूमा पनि यो कुराहरू छ नि त, फ्यामिलीहरूमा छैन र। अनि यही कुराहरू तपाईँले देख्नुभएको एउटा सेवकाईको, पहिला पनि तपाईँ सेवकाईमा हुनुहुन्थ्यो, सुसमाचारमा हुनुहुन्थ्यो, त्यही भएर परमेश्वरले तपाईँलाई सेवकाईमा बुलावट गर्नुभएको पनि हुनसक्छ। अब तिमी तयार छौ, अब तिमीले दिन सक्छौ अरूलाई, तिमीलाई चाहिँ तिनीहरूले बाधा ल्याउन सक्दैन। पहिला चाहिँ तपाईँले सेवकाई नै गर्नुभयो, तर तपाईँ अलि आफै परिपक्व नभइकन सेवकाई गर्नुभयो नि त। अब चाहिँ तपाईँ परिपक्व हुँदै हुनुहुन्छ, सेवकाई गर्ने तरिका पनि सिक्नु भएको छ। त्यही भएर अब चाहिँ त्यो आफ्नो हुन्छ नि, जुन जुन कुरा हुनुपर्ने हो सेवकाई गर्नलाई, त्यो चाहिँ छ भनेर एउटा सङ्केत आएको है तपाईँको लागि। एउटा राम्रो छ यो दर्शन, त्यति गुड खालकै दर्शन हो यो तपाईँको सेवकाईको लागि, भविष्यको लागि। हुन्छ, हामी 8 बजेको छ, अब हामी अन्तिम अन्तिममा छौँ। कसैलाई प्रार्थनाको जरुरी छ भने भनिदिनुहोस्, हामी सबै मिलेर प्रार्थना गर्नेछौँ अन्तिममा। हाम्रो चामन मगर त भइहाल्यो, उहाँको लागि गर्नेछौँ। प्रिस्किला तामाङको लागि, साराजी कस्तो हुनुहुन्छ? त्यतातिरको बत्ती केले खाइदिएछ भने क्या चितवनतिर।
हुन्छ, हजुरहरू सबैजनालाई जय मसीह।
जय मसीह।
जय, समय दिनुभएको लागि धन्यवाद। परमेश्वरको महिमा भएको हुन्छ। यता त बत्ती छैन, बत्ती जति हुरी बतास आएको आइज, पानी र हुरी बतास बेसरी आएको छ यहाँ त, ठुलो ठुलो आएको छ। म घरै उडौला जस्तो छ। अनि बत्ती नै छैन अहिले चाहिँ, बत्ती पनि छैन। दिउँसो जोडिँदा नि बत्ती गइहाल्यो फेरि, त्यस्तै भएको छ यहाँ चाहिँ आज, बत्ती पनि छैन।
हजुर। यस्तो भएछ।
हजुर, हाम्रो निम्ति प्रार्थना गरिदिनु, परमेश्वरको डर भएमा जिउन सकौँ अझै। परमेश्वरको इच्छा के छ हाम्रो जीवनमा, परमेश्वरले त्यो परमेश्वरद्वारा चाहिँ देखाउनु भएको होस्, अनि हामीलाई, मलाई पुरा रूपमा छुटकारा हुन सकोस् भनेर प्रार्थना गरिदिनु होला।
हुन्छ, हुन्छ। सबैजनाले एकैछिन म्युट खोलेर सबैले आत्मामा प्रार्थना गरौँ है, म्युट खोलेर। हुन्छ, चर्को चर्को स्वरले प्रार्थना गरौँ सबैजना सुरक्षाको लागि। हाम्रो नेपालमा काठमाडौँ, चितवन, पोखरा, इन्डिया, अमेरिका, युके, जापान हुनुहुने, पोर्चुगल हुनुहुने हाम्रो सबै प्रियजनहरूलाई पनि याद गरिदिनुहोस्। हामी सबै मिलेर प्रार्थना गरौँ, आउनुहोस्। अनि है, यसको एन्डिङ चाहिँ नि आज म प्रेम सिंहजीलाई दिँदैछु है, इन्डियातिरबाट। आमेन गरिदिनुहोस् ल। हालेलुया।
हालेलुया।
एक एक प्रभु हजुरले सुन्नुभएको होस्। धन्यवाद दिन्छौँ प्रभु, हामीले आज वरदानको बारेमा सिक्ने मौका पाएका छौँ। प्रभु, हजुरलाई लागि धन्यवाद। एक एक परिवारलाई अमेरिकामा भएको परिवारहरू, पोर्चुगलमा भएको बाबुआमाहरू, अस्ट्रेलियामा भएको परिवारहरू, स्पेनमा, युकेमा एक एक यहाँ भएका सम्पूर्ण परिवारहरूलाई पनि हामी सुरक्षाको लागि बोल्दछौँ। पूर्ण रूपमा चङ्गाइको घोषणा, आशिषको घोषणा गर्दछौँ। धन्यवाद। हामीले बिहान पनि गवाहीहरू, टेस्टिमोनीहरू हामीले सुन्यौँ अनि अहिले पनि हामी गवाहीहरू
2022 मा प्रभु एउटा
धन्यवाद
भाइहरू बहिनी हुनुहुन्छ प्रभु, उहाँहरूलाई पनि यात्राहरूमा, काममा
तपाईँको हातमा
प्रभु।
सारा सृष्टिको राजा हुनुहुन्छ प्रभु। ओ, धन्यवाद, धन्यवाद।
धन्यवाद दिँदछौँ प्रभु, सब भएको होस् प्रभु।
Thank you. धन्यवाद दिन्छु पिता परमेश्वर, साँच्ची नै प्रभु सुरुदेखि अन्तिमसम्म यो प्रार्थना सेन्टरमा तपाईँले राख्नुभयो, इमानुएल इन्टरनेसनल प्रार्थना केन्द्रमा तपाईँले राख्नुभयो। जतिजना तपाईँको छोराछोरी हामीहरू जुरेका छौँ परमेश्वर पिता, तपाईँको शक्ति सामग्रीद्वारा तपाईँले चलाउनु भएको लागि तपाईँलाई धन्यवाद दिन्छु पिता परमेश्वर। हरेक छोराछोरीलाई जति पनि नेपालमा हुनुहुन्छ, नेपालबाट जोडिनु भएको छ, यसरी युकेबाट, युएसएबाट, अमेरिकाबाट, इन्डियाबाट, जति टाढो जुन जुन ठाउँबाट जोडिनु भएको छ परमेश्वर पिता, तपाईँको शक्ति सामग्री निकाली राख्नुभएको, जति पनि प्रार्थनाको निवेदन राख्नुभएको छ, हो पवित्र आत्मा परमेश्वर, तपाईँ परमेश्वरले सुन्नुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। हालेलुया। Thank you Lord. पिता परमेश्वर, नेपाल देशलाई तपाईँको हातमा राख्दछु। पूर्व, मेची, पश्चिम, महाकाली, उत्तर तराई, हिमाल तपाईँको आलो रगतले लगाउँदछु परमेश्वर पिता। तपाईँको सुसमाचार राज्य वृद्धि हुन सकेको होस् प्रभु। देशमा अब केही दिन पछाडि चुनावहरू आउँदैछ परमेश्वर पिता, एउटा असल र एउटा शुद्ध हृदय भएको व्यक्तिले परमेश्वर पिता नेपालमा राज गर्न सकेको, जित्न सकेको, नेपालमा शान्ति आउन सकेको होस्। पवित्र परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु। सुरुदेखि अन्त्यसम्म तपाईँले सहायता गर्नुभएको लागि तपाईँलाई धन्यवाद दिन्छु। हाम्रो सम्पूर्ण प्रार्थनाका योद्धाहरू, तपाईँको दास, तपाईँको दासनी, गुरुआमा, गुरुबालाई लगायत जतिजना यहाँ अगुवाहरू जुडिनु भएको छ, सबैलाई तपाईँको हातमा समर्पण गर्दछु पिता। तपाईँलाई महिमा भएको होस्। वृद्ध आमा बाबा, जवान भाइ बहिनी, प्रभु, साना नानी बाबुहरूलाई तपाईँको हातमा राख्दछु। पवित्र परमेश्वर, दिनभरि हरेक कुरामा सहायता सुरक्षा निगाहको साथमा राख्नुभयो। रातिकालको समय बिश्राउनको समयमा आएको छौँ प्रभु, तपाईँले सुन्दर सपना मिठो निद्रा दिनुभएको होस्। धन्यवाद, धन्यवाद छ पवित्र आत्मा परमेश्वर, तपाईँको महिमा बिन्ती आदर सारा तपाईँको हातमा राख्दै बिन्ती माग्छु, एकमा छुटकारा दिने, हामीलाई माया गर्ने येशू प्रभुको नाममा पिता सुनि ग्रहण गरी बक्सिनुहोस्। आमेन।
आमेन, आमेन। हालेलुया। हुन्छ।
जय मसीह, जय मसीह सबैलाई।
जय मसीह।